राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 56वटा जिल्लामा अधिवेशन सम्पन्न गरेको छ। अधिवेशन भएका मध्ये करिब 90% जिल्लामा निर्वाचन मार्फत नेतृत्व चयन भएको छ भने 12 जिल्लामा अधिवेशन प्रक्रियामा नै रहेको छ। केही जिल्लामा मतदान भई मतगणना भइरहेको छ। मध्य प्रदेशका 8वटै जिल्ला महोत्तरी, रौतहट, पर्सा र सर्लाहीमा अधिवेशन निर्वाचनको चरणमा छ। धनुषा, सप्तरी र बाराको अधिवेशन मंगलबारका लागि तय गरिएको छ। यता सिराहामा भने स्थगित नै भएको छ। सिन्धुपाल्चोक जिल्लाको अधिवेशन नेतृत्व चयनकै क्रममा विवादित बनेपछि रद्द भएको छ। काभ्रेका सांसद मधुकुमार चौलागाईको नेतृत्वमा निर्वाचन समिति गठन गरिए पनि त्यहाँ अधिवेशन हुन सकेन। डोल्पा, रुकुम पूर्व, मनाङ र मुस्ताङ गरी 4 जिल्लामा भने अधिवेशन भएको छैन। यद्यपि रास्वपाले 56वटा जिल्लामा नयाँ नेतृत्व पाएको छ।
हिजो राति मलाई 10:11 बजे राति बब्लु गुप्ता र शिव यादवले के भन्नुभयो भने एउटा डायरीमा खाली पानामा पुरुषोत्तमले सही गरेर लगेछ, त्यो सही कति देखायो भने तपाईँहरू नमान्नु होला। यो मैले आधिकारिक तपाईँलाई जानकारी दिएँ, सही चाहिँ गराएर लगेछ, तर त्यसले के के लेख्छ मलाई थाहा भएन, तर गर भने मैले गरिदिएँ। अब कति उ गर्नु साथीभाइले
साइन गर भन्यो, ब्ल्याङ्क पेपरमा सही गरेर दिइदिनु भयो, यस्तो पनि ए।
सही गरेर दिनुभएको छ।
कोशी प्रदेशतर्फ झापामा ओमनाथ भण्डारी निर्वाचित भएका छन्। केन्द्रीय सङ्गठन विभागका सदस्य समेत रहेका उनी पार्टी स्थापना कालदेखि नै सक्रिय छन्। मोरङमा भरत कणेल, सुनसरीमा सागर दाहाल, तेह्रथुममा सुमन खत्री, ताप्लेजुङमा राजन कुमार गुरुङ, भोजपुरमा ख्यामबहादुर भुजेल, ओखलढुङ्गामा कृष्णबहादुर थापा, सङ्खुवासभामा भक्त नारायण श्रेष्ठ, खोटाङमा मुकुन्द कृष्ण थापा, पाँचथरमा प्रकाश गुरुङ, इलाममा दिनेश महत र धनकुटामा भुवन थापा चुनिएका छन्। त्यसैगरी बागमती प्रदेशतर्फ काठमाडौँमा राजा शाक्य, भक्तपुरमा रामेश्वर बस्नेत, काभ्रेपलाञ्चोकमा प्रवीण ढकाल, सिन्धुलीबाट अविनाश बस्नेत, दोलखामा दिनेश बस्नेत, नुवाकोटमा 25 वर्षीय रामेश्वर गजुरेल, मकवानपुरमा सञ्जीव पाठक, रसुवामा बसन्त भट्ट र ललितपुरमा बुद्धिरत्न महर्जन जिल्ला नेतृत्वमा आएका छन्। बागमती प्रदेश सदस्य राजन अर्यालले तदर्थ जिल्ला समिति सूर्यमणि पाठकलाई पराजित गर्दै धादिङको जिल्ला सभापति बनेका छन्। रास्वपाको जन्मस्थान चितवनको विरासत सम्हाल्ने जिम्मा इन्जिनियर मिनी माधव खनालको काँधमा आएको छ। रास्वपाको मुटु मानिएको चितवनमा सभापति रवि लामिछानेको प्रभाव जोगाइराख्न 3 जना प्रतिस्पर्धीलाई पछि पार्दै खनाल निर्वाचित भएका हुन्।
हामी आजको दिनमा हेऱ्यौँ भने 20,000 भन्दा बढी सङ्गठित सदस्यहरू जोडिएका छौँ राष्ट्रिय स्वतन्त्र पार्टी चितवनमा। सबै साथीहरूलाई एकताबद्ध गरेर क्षमतावान साथीहरूलाई अगाडि बढाएर राष्ट्रिय स्वतन्त्र पार्टीको बिउ रोपेको ठाउँ, यो जन्मेको ठाउँ निलो क्रान्तिको उद्गम स्थललाई एकदमै राम्रो जिल्लाका रूपमा अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
गण्डकी प्रदेशतर्फ गोर्खामा सुवर्ण रोका छेत्री, पर्वतमा जलबहादुर पूर्जा, म्याग्दीमा युवराज रोका, कास्कीमा यदुनाथ अधिकारी, तनहुँमा विश्व बास्तोला र स्याङ्जामा विश्वास भण्डारी चुनिएका छन्। रास्वपाको पहिलो जिल्ला अधिवेशनका क्रममा लमजुङको निर्वाचन रोचक बन्यो। 5 जना उम्मेद्वार प्रतिस्पर्धामा रहे पनि कसैले 51% मत प्राप्त गर्न नसकेपछि दोस्रो चरणमा सर्वसम्मत रूपमा अशोक सापकोटालाई नेतृत्व सुम्पिएको छ। यता बागलुङको नयाँ नेतृत्व भने विवादमा तानिएको छ। अधिवेशनबाट चयन भएको कार्यसमितिलाई अर्को समूहले विधि र प्रक्रिया मिचेर एकतर्फी रूपमा घोषणा गरिएको भन्दै विरोध गरेको छ। सभापतिको लागि 4 जनाको दाबी रहे पनि निर्वाचन समितिले एकतर्फी रूपमा पुनम शर्मालाई अध्यक्ष घोषणा गरेपछि उजुरी परेको छ। 2079को स्थानीय निर्वाचनमा एमालेबाट टिकट नपाएपछि बागी उम्मेद्वार बनेका र हाल रास्वपा प्रवेश गरेका शर्मा सभापतिमा घोषित भएका हुन्। लुम्बिनी प्रदेशतर्फ दाङमा किरण खनाल, रूपन्देहीमा महेन्द्र प्रसाद उपाध्याय, पाल्पामा विष्णु प्रसाद भण्डारी, रोल्पामा बालराम थापा, गुल्मीमा हरि श्रेष्ठ, बर्दियामा शान्ता बुढा छेत्री, कपिलवस्तुमा शिवकुमार सुवेदी र यसअघि नवलपरासी पश्चिममा कार्यवाहको जिम्मेवारी सम्हाल्दै आएका रवि पाण्डेय सभापतिमा चयन भएका छन्। पार्टी स्थापना कालदेखि नै सङ्गठन निर्माणमा सक्रिय रहेका प्युठानका संस्थापक सभापति विकास पोखरेल नै पहिलो अधिवेशनबाट चुनिएका छन्। पार्टीको विधान अनुसार सभापतिका उम्मेद्वारले 51% मत ल्याउनु पर्ने व्यवस्था रहे पनि बाँकेमा 4 उम्मेद्वार मध्ये कसैले पनि आवश्यक मत ल्याउन नसक्दा आपसी सहमतिमा विवेक कुमार श्रेष्ठलाई जिम्मेवारी दिइएको छ। अर्घाखाँचीमा निकटतम प्रतिद्वन्द्वीलाई 12 मतले पराजित गर्दै सीता पराजुली सभापतिमा निर्वाचित भएकी छन्। नेवी सङ्घ, तरुण दल र नेपाल महिला सङ्घको जिल्ला सदस्य हुँदै रास्वपामा आएकी उनी यसअघि नेपाली काङ्ग्रेसकी नेत्री थिइन्।
महिला, युवा तथा सबै वर्गको सहभागिता सुनिश्चित गर्ने र जिल्लाको हितमा प्रभावकारी ढङ्गले काम गर्नेमा केन्द्रित रहनेछ। यो यात्रामा साथ, सहयोग, सुझाव र विश्वासका लागि पुनः सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु। आगामी दिनहरूमा पनि यही माया, साथ र सहयोगको अपेक्षा राख्दछु। पद अवसर होइन, जिम्मेवारी हो। विश्वासलाई परिणाममा बदल्ने प्रतिबद्धता सहित अघि बढ्नेछु।
कर्णाली प्रदेशतर्फ हुम्लामा लक्ष्मण ऐडी, सल्यानमा प्रकाश नेपाली, कालीकोटमा प्रेम केसी, रुकुम पश्चिममा द्रोण खड्का र दैलेखमा बखतबहादुर भण्डारी निर्वाचित भएका छन्। रास्वपा स्थापना कालदेखि नै सुर्खेतको नेतृत्व गर्दै सङ्गठन विस्तार तथा सुदृढीकरणमा सक्रिय रमेश कुमार सापकोटा पुनः जिल्ला नेतृत्वमा दोहोरिएका छन्। गएको निर्वाचनमा उनी कर्णाली प्रदेशबाट रास्वपाका एकमात्र निर्वाचित प्रतिनिधि सभा सदस्य हुन्। जाजरकोटमा भने दुई पक्षबीच झडप हुँदा अधिवेशन नै बिथोलिएको छ। सुदूरपश्चिमतर्फ कञ्चनपुरमा पदमबहादुर विष्ट दोहोरिँदा बझाङमा सत्यराज उपाध्याय, बैतडीमा भीमनाथ, डडेलधुरामा सुरेन्द्र अवस्थी, डोटीमा केशव बलायर र बाजुरामा नवराज जैसी चुनिएका छन्। यता कैलालीमा लोकतान्त्रिक प्रक्रिया मार्फत नेतृत्व चयन गरिए पनि प्रक्रिया निर्विवादित हुन सकेन। कविन्द्र ठकुल्ला जिल्ला कमान्डरका रूपमा निर्वाचित भए पनि सभापतिका उम्मेद्वारद्वय हरि रेग्मी र महेश चौधरीले निर्वाचन समिति अवैधानिक रहेको र मतदाता नामावलीमा धाँधली गरेको आरोप लगाउँदै मतदान प्रक्रिया बहिष्कार गरे। पुरानो शैलीको राजनीति नगर्ने प्रतिबद्धता जनाएको रास्वपामा विभिन्न दलबाट प्रवेश गरेकाहरूको सङ्ख्या ह्वात्तै बढेका कारण जिल्ला अधिवेशनमा परम्परागत दलकै झल्को दिने दृश्य देखिएको छ। फलत रास्वपाले गरेको यो पहिलो जिल्ला अधिवेशनले पार्टीमा नयाँ रक्त सञ्चार गर्ने अपेक्षा गरिए पनि धेरै जिल्लामा देखिएको किचलो, विधिमाथिको प्रश्न र परम्परागत दलकै जस्तो गुटबन्दीको छायाले पार्टीको नयाँ राजनीतिक संस्कार दिने दाबीमा भने गम्भीर प्रश्न उब्जाएको छ। बाहिरबाट प्रवेश गरेकाहरूको बाहुल्य र आन्तरिक व्यवस्थामा देखिएको कमजोरीलाई समयमै सुधार्न नसके रास्वपाले आफूलाई परम्परागत दलभन्दा पृथक साबित गर्न कठिन हुने देखिन्छ। यो अधिवेशन केवल नेतृत्व चयनमा मात्रै सीमित नभई पार्टीको वैचारिक शुद्धता र साङ्गठनिक अनुशासनको अग्नि परीक्षा समेत बनेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।